नमस्कार। आज चाहिँ हामी छोटो छोटो यात्रा गरिराखेका छौँ। जेठी बुहारी अनि आमा अनि हेलो भनिदिनु आमा, लु जाउँ हिँड्नु त।
हेलो, आज हामी यात्रा गर्नु जाँदैछ।
हेलो भनिदिनु त बुहारी।
बाई बाई नानी।
आज चाहिँ हामी कति घर बसिराख्ने भनेर आमा अनि जेठी बुहारी म। आज जेठीले लाँदैछ मलाई घुमाउनुलाई, सानो उसको छुट्टी छ आज र भोलि, त्यही भएर हामी चाहिँ हिँडिरहेको छौँ, होइन आमा?
अँ।
आमालाई आज कस्तो लागिरहेछ, घर बस्नु मजा कि ऊ?
मलाई हिँड्नु मजा, गाडीमा सरर नातिनीले कुदाउँदैछ। कस्तो खुसी भइराखेको छ, जिउ पनि हलुङ भइराखेको छ। सबैजनालाई बाई नानी, भरे भेटौँला।
यसरी हिँड्नु पाउँदा त सबैलाई खुसी लागिहाल्छ नि, होइन आमा? सबैलाई खुसी लाग्छ। घर बसिराख्नु भन्दाखेरि घरिघरि यसरी हावा खानुलाई लाँदैछ बुहारीहरूले छुट्टी भएको बेला। अब विदेशमा त अब त्यस्तै हो, काम छ सबैले। अब विदेश गएको छ, पैसा बोटमा फल्छ, राम्रो लाउँछ, मिठो खान्छ, पैसा कमाउँछ भन्छ, तर त्यो होइन, आफ्नो आफ्नो दुःख आफ्नै ठाउँमा छ। अनि त्यही भएर यसो बेला मौकामा लान्छ बुहारीले, अनि मजा लाग्छ, रमाइलो लाग्छ, आफ्नो दुःख सुख भुलिन्छ नानी हो। अनि यस्तै छ। आज चाहिँ हामी यसरी गइराखेका छौँ। ड्राइभिङ चाहिँ जेठी बुहारीले गरिराखेछ। सानो बुहारीहरू अरू चाहिँ काममा गएको छ, काम नगरी हुँदैन। अनि हामी चाहिँ घरमै बसिरहेको छौँ। अनि कति घर बस्छ बुढी मान्छेहरू भनेर यसरी हावा खुवाउनु लगिरहेको छ। ए, मेरो जेठी बुहारी चाहिँ पुरा ड्राइभिङ गरिरहेछ नि। अब चाहिँ हामी यहाँ सपिङ सेन्टर बजार छ, यसको नाम त के पो अरे? के अरे? मेडिहेल, मेडिहेल, मेरी हिलमा आएको छौँ। यहाँ त आउन सकिँदैन हामी, आमा र म त आउन सकिँदैन। अब बुहारीहरू छोराहरूले लियो भने मात्रै। आज चाहिँ जेठी बुहारीको छुट्टी छ, अनि त्यही भएर यहाँ घुमाउनु ल्याएको छ। अनि यो सपिङ सेन्टरमा पस्छौँ, घुम्छौँ, डुल्छौँ। किन्नै पर्छ भन्ने त छैन, यसो कति घरभित्र बस्ने, यसो दिमाग पनि फ्रेस हुन्छ भनेर चाहिँ यहाँ आइराखेको छौँ है। आज चाहिँ हामी यस्तै छ। Okay guys, bye bye.
हामी चाहिँ सपिङ सेन्टरभित्र पसिसकेको छौँ अहिले। यहाँनिर चाहिँ अहिले सपहरू यस्तो छ। त्यहाँ पर हामीहरू त्यहाँ पर आमा मामाहरू हिँड्दै हुनुहुन्छ। कुन दोकानमा पस्ने भनेर कन्फ्युज हुनुहुँदैछ क्या। आमाको दोकान उपर रहेछ, फेभरेट दोकान मार्क एन्ड स्पेन्सर। यस्तो छ। यो चाहिँ माथिल्लो तला हो। के हो यो दोकानको नाम चाहिँ? मलाई त पढ्नु पनि आएन दोकानको नाम चाहिँ के हो। ड्रेसहरू कति राम्रो राम्रो छ। हाम्रो आमालाई चाहिँ यस्तो ड्रेसहरू मनपर्छ, होइन आमा?
मलाई चाहिँ यस्तो के अरे यस्तो मनपर्छ। मान्छे चाहिँ धेरै आलु जस्तो छ, यस्तो मनपर्छ लुगाहरू। हेर्नु त कति राम्रो।
कति राम्रो राम्रो ड्रेसहरू
यस्तो झन् साह्रो छोरी मान्छेलाई कति मनपर्छ, यस्तो कति राम्रो हुन्छ हौ छोरीहरूलाई।
यस्तो झलक झुलुक ड्रेसहरू मनपर्छ।
छैन, मेरो छोरी छैन, तर बुहारीहरूलाई यस्तो कति राम्रो हुन्छ, यस्तो लाउनु राम्रो हुन्छ। हेलो, यहाँ हो।
आमा, मन पर्यो ड्रेस?
कति राम्रो।
सेतो कति राम्रो है।
यो चाहिँ तिमी त अग्लो पनि छ कि, यो लाउँदा तिमीलाई कति राम्रो देख्यो होला हौ बुहारी। हेर्नु यो कालोहरू।
म फेरि यो धेरै झलक झुलुक चाहिँ मन पर्दैन नि त।
मन नपरे पनि यसो कोही कोही बेला पार्टी पौवामा यहाँ हेर्नु नि।
ए, हुन्छ, ट्राई चाहिँ गर्नुपर्छ यस्तो छ। पिङ्क कलर आमामा।
तिमीलाई रातोले पनि कस्तो खुल्छ हौ त।
सरी।
कति राम्रो राम्रो लुगा छ हौ। छोरीको चाहिँ कस्तो लुगा राम्रो राम्रो हुन्छ हौ। अनि साह्रै मनपर्छ हौ मलाई छोरीको लागि। यसरी मुखको चाहिँ थुनिरहेको छ कि नानी अलिक यहाँ?
यहाँ भित्र थुन्नुपर्छ नि त।
भित्र थुन्नुपर्छ।
आमा।
तिमीलाई कुन मन पर्यो?
मलाई चाहिँ हौ त्यो पनि राम्रो रहेछ, सिम्पल टाइपको। बेसी यो झलक झुलुक बुट्टाभन्दा मलाई चाहिँ हल्का सिम्पल मनपर्छ।
राम्रो रहेछ पार्टी।
तिमीलाई रोज्नु पर्दामा चाहिँ म कुन लुगा रोज्थेँ भने नि, यो रोजिदिन्थेँ। यो।
कुन चाहिँ? पिङ्क?
यो तिमीलाई रोजिदिन्थेँ होइन? अनि यो रोजिदिन्थेँ। यस्तो।
आमामा।
कस्तो राम्रो हुन्छ।
पछि
यहाँ हेर्नु, यहाँ हेर्नु त कति राम्रो।
पछि पार्टी भयो भने चाहिँ आउनुपर्छ जस्तो छ यहाँनिर। वाउ। हो त, कति राम्रो रहेछ होइन?
यो भन्दा मलाई त्यो त्यो मन पर्यो।
त्यो परको मन पर्यो।
यो पनि अनि यस्तो के? यो कालो पनि मलाई कस्तो मनपर्छ होइन? यस्तै छ आजको हाम्रो सपिङहरू चाहिँ। खासै किन्ने होइन कि नानी, यसो आँखाको पवित्र मन पर्यो भने।
मन पर्यो भने किन्ने पनि। अहिले अब अर्को दोकानमा खिचौँ है अब।
आजको मेरी हिल सपिङ सेन्टर, बजार, मार्केट, हामी चाहिँ बजार भन्छौँ, तर यताको मान्छेहरू चाहिँ मार्केट भन्दो रहेछ। यो मार्केटबाट चाहिँ हामी सपिङ गरेर निस्किसक्यौँ। मेरी हिल भन्ने चाहिँ यस्तै छ। यी हामी अब घर जाँदैछौँ, होइन आमा? कस्तो लाग्यो आजको सपिङहरू? राम्रै लाग्यो?
राम्रो लाग्यो, सपिङ गरियो। मेन के अरे, मेडी
मेरी हिल।
मेडी हिल।
मेरी हिल मार्केट।
मेरी हिल मार्केटमा राम्रो राम्रो लुगा पाउँदो रहेछ, एक दुईवटा किनियो। अब अनि घरतिर फर्किँदैछौँ। Okay, bye.
यो बजार चाहिँ हामी बसेको घरबाट झन्डै 1 घन्टा जस्तो लाग्छ यहाँ आउनु। अनि त्यही भएर आज हामी, बुहारीहरूको छुट्टी थियो र आएको थियो। यी डाँडाहरू, डाँडाकाँडाहरू कस्तो राम्रो छ यहाँ पारितिर। ठ्याक्क यहाँ यी मम्मी बसिराख्नु भएको छ। अनि यहाँ डाइभिङ चाहिँ ठुलो बुहारीले गरिराखेको छ। अनि म चाहिँ यसो क्यामराम्यानहरू, यी यस्तो डाँडाकाँडाहरू कति राम्रो छ। मेरी हिललाई बाई बाई गरेर आज हामी जाँदैछौँ। फेरि घर पुगेन भने फेरि भातहरू पकाउनु पर्छ। बाजेहरू आइपुग्ने बेला भयो। बज्यूहरू चाहिँ यसरी घुमिरहेछ मार्केटतिर। यस्तै छ। गुनुनुनुनुनुनुनुनु मेरी हिल बजारबाट चाहिँ गइराखेका छौँ। यो बत्ती बल्नेलाई के भन्छ अरे आमा?
यो बत्ती बल्नेलाई त पहाड घरमा त जुनकेरी भन्छ।
यहाँ चाहिँ के भन्छ त?
यहाँ त के पो भन्छ अरे, बिर्सिहाल्यो।
बिर्सिहाल्यो?
बिर्सिहाल्यो।
कुन बत्ती बल्ने?
उयो रातो बत्ती।
यो ट्राफिक लाइट।
हाँ?
ट्राफिक लाइट हो।
Traffic light.
Traffic light.
Traffic light. Okay, thank you. Very, very nice. Okay.
A.
Very good, very nice.
English पनि पो बोल्दो रहेछ त।
आउँछ नि मलाई अलिअलि।
फेरि यहाँ पनि फेरि के अरे आमा यो बल्ने?
यो के, फेरि भुलिहालेँ भन्।
ट्राफिक लाइट भन्नु।
Traffic light.
रातो बल्दा हामी के गर्नुपर्छ मा?
रातो बल्दा हामी ट्राफिक ओके, अलिक थामिनुपर्छ।
हरियो बलेपछि जानुपर्छ है।
अनि जाँदैछौँ घरतिर, बाई बाई।
आज चाहिँ हाम्रो चाहिँ छोटो यात्राको धुरी पनि भयो, रमाइलो पनि भयो, सपिङ सेन्टरहरू पनि घुम्यौँ डुल्यौँ। गाइज, आज चाहिँ यस्तै छ। अब चाहिँ हामी घर फर्किँदैछु। यी फेरि यहाँ बत्ती बल्यो, आमा के भन्छ अरे यो
यो ट्राफिक लाइटमा अलिक रोकिनु पर्दो रहेछ, धावा कुद्नु हुँदैन। Okay, thank you.
आमाले भनेको कुरा चाहिँ सही हो। रातो बलेपछि चाहिँ रोकिनुपर्छ, हिँड्नु हुँदैन भनेर धेरै नै बुझिसकेको छ, नाता नातिनीले सिकाइसकेको छ मलाई पनि, आमालाई पनि। अनि धेरै अलिअलि बुझेको छौँ, धेरै भन्दा पनि अलिअलि बुझेको छौँ। तर हामीलाई सपोर्टहरू त धेरै नै चाहिन्छ नाता नातिनीको। आजैसम्ममा हामीले कुरा बुझेको छैन। आज चाहिँ यसरी सपिङहरू गर्नु, घुमाउनु डुलाउनु लिएको थियो बुहारीले। आज चाहिँ हामी गाइज घरमा फर्किँदैछौँ है गाइज। आजलाई यति नै, रमाइलो भयो। फेरि अर्को नेक्स्ट टाइममा आउला, नेक्स्ट टाइममा।
नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियो, नेक्स्ट टाइममा आउला फेरि। आजलाई चाहिँ यति नै। बाई बाई सबैजनालाई, bye bye, good night. Good night पनि हुने बेला पनि भयो अब। Bye bye. अब चाहिँ हामी चाहिँ अहिले गाडीबाट निस्किसक्यौँ नानी हो। अनि अब सपिङ सेन्टर जान आँटेको। अनि यहाँ चाहिँ यस्तै छ, तर आजको मौसम चाहिँ राम्रै छ है, घरिघरि पानी आउने। तर भन्दा पनि यहाँ त्यस्तै हुन्छ, घरि घाम लाग्ने एकैछिनमा, घरि जाडो हुने। यहाँको मौसम। कता गयो बुहारी? यता कता हो बाटो? यतै हो। यस्तै छ यहाँको यात्राहरू चाहिँ। आज हाम्रो यात्राहरू हुँदैछ छोटो छोटो। कता हो गाडी आउँछ, आउनु हौ यता। यताबाट हो पस्ने? यहाँबाट? यी यहाँको चाहिँ यस्तै छ है नानी हो, यहाँको वेदरहरू चाहिँ।
आमाको मास्क छ?
मेरो छ, यहाँ ब्यागमा बोकेको छु मास्क। कताबाट हो पस्ने? ए यता।
यहाँ नो एन्ट्री हो।
आमा, के भन्नुपर्ने छ भने भन्नु त ल।
के भन्नु र खै, अब सपिङ सेन्टर आइयो, अब पैसा छ भने लुगा किन्ने एक दुईवटा, नभए घुम्ने, हेर्ने, रमित हेर्ने, त्यस्तै छ जाने। मन पर्यो भने लुगा किन्ने।
किन्नै पर्छ भन्ने छैन आमा, आँखाको
किन्नै पर्छ भन्ने पनि छैन, नाङ्गै छैन आखिरी।
के अरे, यसो मनोरञ्जन, नातिनी बुहारीहरूले अब घुमाउनु लिएको छ, मेरो बुहारीहरूले घुमाउनु लिएको छ। आज छुट्टी छ र यस्तै छ, विदेशको नयाँ खबरहरू यस्तै छ है नानी। आज चाहिँ रमाइलो रहेछ। Bye bye. ल है नानी हो, आज चाहिँ हाम्रो यी अब सपिङ सेन्टरहरू आइपुग्यो। यहाँ बुहारीले चाहिँ ल्याइसक्यो। अनि यस्तै छ। अब हाम्रो डेस्टिनेसन आइपुगेको हो बुहारी?
हजुर।
यहीँ हो डेस्टिनेसन?
हाम्रो डेस्टिनेसन।
हाम्रो डेस्टिनेसन यहीँ हो। अब यहाँ एकछिन यो भित्र पस्छौँ र अनि आमा, कस्तो लाग्यो यता? राम्रो लाग्यो?
मलाई त साह्रै राम्रो लाग्यो। खै गाडी गाडी छ, संसारै उज्यालो जस्तो पो लागेको छ है।
हो?
साह्रै राम्रो।
आज त घुम्नु डुल्नु पाउँदाखेरि आमा पनि खुसी छ। कोठाभित्रै राख्यो भने चाहिँ अलिक म कोठाभित्रै बस्नु पर्यो भन्छ। यसरी घुम्दा ओर्दा त एकदम संसारै उज्यालो लाग्यो भन्छ। हाम्रो डेस्टिनेसन आइपुग्यो नानी हो। अब हामी यहाँ सपिङ सेन्टरहरूतिर घुम्छु। आज बुहारीले लिएको छ। यी यतातिर यस्तो छ वेदरहरू चाहिँ ठिक ठिकै छ। यहाँको वेदरहरू यस्तै हुन्छ, घरि घाम लाग्ने एकैछिन, घरि पानी आउने, घरि घाम लाग्ने, त्यस्तै हुन्छ। र पनि आजको वेदरहरू राम्रै छ। अनि हामी चाहिँ अब सपिङ सेन्टर आइपुगेको छौँ। अब यसो घुमाउने डुलाउने, अब किन्नै पर्छ भन्ने त छैन, बुहारीको छुट्टी छ, त्यही भएर हामीलाई यसो आँखाको मनोरञ्जन पवित्र देखाउनु ल्याउनु नै हाम्रो लागि एकदम ठुलो कुरा हो। अनि त्यही भएर आज हामी खुसी छौँ घरभित्र बसिराख्नु भन्दाखेरि। अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो है एकदम।
हेलो गाइस, हेलो, हाई, नमस्कार। बिहानको मर्निङ, गुड मर्निङ, नमस्कार। आज चाहिँ हामी छोटो छोटो यात्रा गरिराखेका छौँ। जेठी बुहारी अनि आमा। अनि हेलो भनिदिनु आमा, लु जाउँ हिँड्नु त।
हेलो, आज हामी छोटो छोटो यात्रा गर्नु जाँदैछ।
हेलो भनिदिनु त बुहारी।
बाई बाई नानी।
आज चाहिँ हामी कति घर बसिराख्ने भनेर आमा अनि जेठी बुहारी, म। आज जेठीले लाँदैछ मलाई घुमाउनुलाई, सानो उसको छुट्टी छ आज र भोलि, त्यही भएर हामी चाहिँ हिँडिरहेको छौँ, होइन आमा?
अँ।
आमालाई आज कस्तो लागिरहेछ? घर बस्नु मजा कि ऊ?
मलाई हिँड्नु मजा, गाडीमा सरर नातिनीले कुदाउँदैछ। कस्तो खुसी भइराखेको छ, जिउ पनि हलुङ भइराखेको छ। सबैजनालाई बाई नानी, भरे भेटौँ ल।
यसरी हिँड्नु पाउँदा त सबैलाई खुसी लागिहाल्छ नि, होइन आमा? सबैलाई खुसी लाग्छ। घर बसिराख्नु भन्दाखेरि घरिघरि यसरी हावा खानुलाई लाँदैछ बुहारीहरूले छुट्टी भएको बेला। अब विदेशमा त अब त्यस्तै हो, काम छ सबैले। अब विदेश गएको छ, पैसा बोटमा फल्छ, राम्रो लाउँछ, मिठो खान्छ, पैसा कमाउँछ भन्छ, तर त्यो होइन, आफ्नो आफ्नो दुःख आफ्नै ठाउँमा छ। अनि त्यही भएर यसो बेला मौकामा लान्छ बुहारीले, अनि मजा लाग्छ, रमाइलो लाग्छ, आफ्नो दुःख सुख भुलिन्छ नानी हो। अनि यस्तै छ। आज चाहिँ हामी यसरी गइराखेका छौँ। ड्राइभिङ चाहिँ जेठी बुहारीले गरिराखेछ। सानो बुहारीहरू अरू चाहिँ काममा गएको छ, काम नगरी हुँदैन। अनि हामी चाहिँ घरमै बसिरहेको छौँ। अनि कति घर बस्छ बुढी मान्छेहरू भनेर यसरी हावा खुवाउनु लगिरहेछ। ए, मेरो जेठी बुहारी चाहिँ पुरा ड्राइभिङ गरिरहेछ नि। ऊ त्यो डाँडा चाहिँ डडली क्यासल है गाइस। त्यहाँ चाहिँ यी बाघ भालु पनि पाउँछ, सबै पाउँछ। अहिले यो बाटोतिर पाउँदैन। आज चाहिँ हामी यहाँ आधी बाटोमा आइपुग्यौँ, तर पानी पनि अलिअलि आउँदैछ, तर वेदर त राम्रै छ। आज शीतल पनि छ। हिजो चाहिँ चर्को घाम लागेको थियो, अनि त्यही भएर आज चाहिँ हामी यसरी जाँदैछौँ। यहाँको वेदरहरू चाहिँ घरिघरि पानी पनि आउँछ, घरि एकैछिनमा घाम पनि लाग्छ, एकैछिनमा जाडो पनि हुन्छ, यस्तै छ। ऊ कुन चाहिँ मोटरसाइकल पनि कुदाउँदो रहेछ, के गरेको होला बाटोमा? गाडी कारै कार कुदिरहेछ, एउटाले मोटरसाइकल बिचमा बिच बिचमा लगाइरहेको छ।
Please leave the roundabout at the second exit.
अनि आमा, के भन्नु छ भन्नु न, बोल्नु न, हामी कहाँ जाँदैछ?
हामी के पो भन्दै थियो, भुलिहालेँ। के अरे?
बजार, हामी सपिङ सेन्टर भनौँ।
Shopping centre.
Shopping centre.
Shopping centre.
Shopping centre जाँदैछौँ हामी आज। अलिकति वेदर पनि धुम्म धुम्म छ, अनि सन लागेको छैन, अलिक धुम्म धुम्म छ। त्यतै उतै गरेर जाँदैछौँ है नानी। बाई, भरे भनौँ ल, घाम लाग्यो भने।
यहाँको चाहिँ अलिअलि यस्तै छ। अहिले त पुरा बर्खा लागिरहेछ। असार साउन, असार 6मा बर्खा लागिरहेछ अहिले त। अब हाम्रो पहाडतिर त, नेपालतिर त, यता चाहिँ अब यी हरियो परियो, यता पनि बर्खा लागेको जस्तै हो। ल है नानी हो, आज चाहिँ हाम्रो यी अब सपिङ सेन्टरहरू आइपुग्यो। यहाँ बुहारीले चाहिँ ल्याइसक्यो। अनि यस्तै छ। अब हाम्रो डेस्टिनेसन आइपुगेको हो बुहारी?
हजुर।
यहीँ हो डेस्टिनेसन?
हाम्रो डेस्टिनेसन।
अँ, हाम्रो डेस्टिनेसन यहीँ हो। अब यहाँ एकछिन यो भित्र पस्छौँ र अनि ए, आमा, कस्तो लाग्यो यता? राम्रो लाग्यो?
मलाई त साह्रै राम्रो लाग्यो। खै गाडी गाडी छ, संसारै उज्यालो जस्तो पो लागेको छ है।
हो।
अँ, साह्रै राम्रो।
आज त घुम्नु डुल्नु पाउँदाखेरि आमा पनि खुसी छ। कोठाभित्रै राख्यो भने चाहिँ अलिक म कोठाभित्रै बस्नु पर्यो भन्छ। यसरी घुम्दा ओर्दा त एकदम संसारै उज्यालो लाग्यो भन्छ। हाम्रो डेस्टिनेसन आइपुग्यो नानी हो। अब हामी यहाँ सपिङ सेन्टर घुम्छु। आज बुहारीले लिएको छ। यी यतातिर यस्तो छ वेदरहरू चाहिँ ठिक ठिकै छ। यहाँको वेदरहरू यस्तै हुन्छ, घरि घाम लाग्ने एकैछिन, घरि पानी आउने, घरि घाम लाग्ने, त्यस्तै हुन्छ। र पनि आजको वेदरहरू राम्रै छ। अनि हामी चाहिँ अब सपिङ सेन्टर आइपुगेको छौँ। अब यसो घुमाउने डुलाउने, अब किन्नै पर्छ भन्ने त छैन, बुहारीको छुट्टी छ, त्यही भएर हामीलाई यसो आँखाको मनोरञ्जन पवित्र देखाउनु ल्याउनु नै हाम्रो लागि एकदम ठुलो कुरा हो। अनि त्यही भएर आज हामी खुसी छौँ घरभित्र बसिराख्नु भन्दाखेरि। अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो है एकदम।
आमा, मन पर्यो ड्रेस?
कति राम्रो
सेतो कति राम्रो है।
यो चाहिँ तिमी त अग्लो पनि छ कि, यो लाउँदा तिमीलाई कति राम्रो देख्यो होला हौ बुहारी। हेर्नु यो कालोहरू।
म फेरि यो धेरै झालाक झुलुक चाहिँ मन पर्दैन नि त।
मन नपरे पनि यसो कोही कोही बेला पार्टी पौवामा यहाँ हेर्नु नि।
ए, हुन्छ, ट्राई चाहिँ गर्नुपर्छ यस्तो छ। पिङ्क कलर आमामा।
तिमीलाई रातोले पनि कस्तो खुल्छ हौ त।
सरी।
कति राम्रो राम्रो लुगा छ हौ। छोरीको चाहिँ कस्तो लुगा राम्रो राम्रो हुन्छ हौ नानी हो। साह्रै मनपर्छ हौ मलाई छोरीको लागि। यसरी मुखको चाहिँ थुनिरहेको छ कि नानी अलिक यहाँ।
यहाँ भित्र थुन्नुपर्छ नि त।
भित्र थुन्नुपर्छ।
आमा।
तिमीलाई कुन मन पर्यो?
मलाई चाहिँ हौ त्यो पनि राम्रो रहेछ, सिम्पल खालको। बेसी यो झालक झुलुक बुट्टाभन्दा मलाई चाहिँ हल्का सिम्पल मनपर्छ। त्यो पनि राम्रो रहेछ पार्टीतिर।
तिमीलाई रोज्नु पर्दामा चाहिँ म कुन लुगा रोज्थेँ भने नि, यो रोजिदिन्थेँ। यो।
कुन चाहिँ? पिङ्क?
यो तिमीलाई रोजिदिन्थेँ होइन, अनि यो रोजिदिन्थेँ यस्तो।
आमामा।
कस्तो राम्रो हुन्छ। यहाँ हेर्नु, यहाँ हेर्नु त कति राम्रो।
पछि पार्टी भयो भने चाहिँ आउनुपर्छ जस्तो छ यहाँनिर। वाउ, हो त, कति राम्रो रहेछ होइन?
यो भन्दा मलाई त्यो त्यो मन पर्यो।
त्यो परको मन पर्यो।
यो पनि ठिकै छ। अनि यस्तो यो कालो पनि मलाई कस्तो मनपर्छ होइन। यस्तै छ आजको हाम्रो सपिङहरू चाहिँ। खासै किन्ने होइन कि नानी, यसो आँखाको पवित्र मन पर्यो भने।
मन पर्यो भने किन्ने पनि। अहिले अब अर्को दोकानमा खिच्छौँ है। अब हामी चाहिँ सपिङ सेन्टरभित्र पसिसकेको छौँ अहिले। यहाँनिर चाहिँ अहिले सपहरू यस्तो छ। यता पर कहाँनिर आमा मामाहरू हिँड्दै हुनुहुन्छ। कुन दोकानमा पस्ने भनेर कन्फ्युज हुनुहुँदैछ क्या। आमाको दोकान उपर रहेछ, फेभरेट दोकान मार्क एन्ड स्पेन्सर। यस्तो छ। यो चाहिँ माथिल्लो तला हो। के हो यो दोकानको नाम चाहिँ? मलाई त पढ्नु पनि आएन, दोकानको नाम चाहिँ के हो। ड्रेसहरू कति राम्रो राम्रो छ। हाम्रो आमालाई चाहिँ यस्तो ड्रेसहरू मनपर्छ होइन आमा?
मलाई चाहिँ यस्तो के अरे यस्तो मनपर्छ। मान्छे चाहिँ धेरै आलु जस्तो छ, यस्तो मनपर्छ लुगाहरू। हेर्नु त कति राम्रो।
कति राम्रो राम्रो ड्रेसहरू।
यस्तो झन् साह्रो छोरी मान्छेलाई कति मनपर्छ, यस्तो कति राम्रो हुन्छ हौ छोरीहरूलाई।
यस्तो झलक झुलुक ड्रेसहरू मनपर्छ।
छैन, मेरो छोरी छैन, तर बुहारीहरूलाई यस्तो कति राम्रो हुन्छ, यस्तो लाउनु राम्रो हुन्छ।
ठिकै छ।
अब चाहिँ हामी यहाँ सपिङ सेन्टर बजार छ, यसको नाम त के पो अरे? के अरे? मेडिहेल, मेडिहेल, मेरी हिलमा आएको छौँ। यहाँ त आउन सकिँदैन हामी, आमा र म त आउन सकिँदैन। अब बुहारीहरू छोराहरूले लियो भने मात्रै। आज चाहिँ जेठी बुहारीको छुट्टी छ, अनि त्यही भएर यहाँ घुमाउनु लिएको छ। अनि यो सपिङ सेन्टरमा पस्छौँ, घुम्छौँ, डुल्छौँ। किन्नै पर्छ भन्ने त छैन, यसो कति घरभित्र बस्ने, यसो दिमाग पनि फ्रेस हुन्छ भनेर चाहिँ यहाँ आइराखेको छौँ है। आज चाहिँ हामी यस्तै छ। Okay guys, bye bye. अब चाहिँ हामी चाहिँ अहिले गाडीबाट निस्किसक्यौँ नानी हो। अनि अब सपिङ सेन्टर जान आँटेको। अनि यहाँ चाहिँ यस्तै छ, तर आजको मौसम चाहिँ राम्रै छ है, घरिघरि पानी आउने, तर भन्दा पनि यहाँ त्यस्तै हुन्छ, घरि घाम लाग्ने एकैछिनमा घरि जाडो हुने। यहाँको मौसम कता गयो बुहारी?
यता कता हो बाटो? यतै हो। यस्तै छ यहाँको यात्राहरू चाहिँ। आज हाम्रो यात्राहरू हुँदैछ छोटो छोटो। कता हो गाडी आउँछ, आउनु हौ यता। यताबाट हो पस्ने? यहाँबाट? यी यहाँको चाहिँ यस्तै छ है नानी हो, यहाँको वेदरहरू चाहिँ।
आमाको मास्क छ?
मेरो छ, यहाँ ब्यागमा बोकेको छु मास्क। कताबाट हो पस्ने? ए यता। आमा, के भन्नुपर्ने छ भने भन्नु त ल।
के भन्नु र खै, अब सपिङ सेन्टर आइयो, अब पैसा छ भने लुगा किन्ने एक दुईवटा, नभए घुम्ने हेर्ने रबिन हेर्ने, त्यस्तै छ जाने। मन पर्यो भने लुगा किन्ने।
किन्नै पर्छ भन्ने छैन आमा, आँखाको
किन्नै पर्छ भन्ने पनि छैन, नाङ्गै छैन आखिरी।
के अरे यसो मनोरञ्जन, नातिनी बुहारीहरूले अब घुमाउनु लिएको छ, मेरो बुहारीहरूले घुमाउनु लिएको छ। आज छुट्टी छ र यस्तै छ विदेशको नयाँ खबरहरू यस्तै छ है नानी। आज चाहिँ रमाइलो रहेछ। Bye bye. आजको मेरी हिल सपिङ सेन्टर बजार मार्केट, हामी चाहिँ बजार भन्छौँ, तर यताको मान्छेहरू चाहिँ मार्केट भन्दो रहेछ। यो मार्केटबाट चाहिँ हामी सपिङ गरेर निस्किसक्यौँ। मेरी हिल भन्ने चाहिँ यस्तै छ। हामी अब घर जाँदैछौँ होइन आमा? कस्तो लाग्यो आजको सपिङहरू? राम्रै लाग्यो?
राम्रो लाग्यो, सपिङ गरियो। मेन के अरे मेडी
मेरी हिल।
मेडी हिल।
मेरी हिल मार्केट।
मेरी हिल मार्केटमा राम्रो राम्रो लुगा पाउँदो रहेछ, एक दुईवटा किनियो। अब अनि घरतिर फर्किँदैछौँ। Okay, bye.
यो बजार चाहिँ हामी बसेको घरबाट झन्डै 1 घन्टा जस्तो लाग्छ यहाँ आउनु। अनि त्यही भएर आज हामी बुहारीहरूको छुट्टी थियो र आएको थियो।
यता हेर्नु त आमा, यता डाँडा देखाउनु त कस्तो राम्रो।
यी डाँडाहरू, डाँडा काँडाहरू कस्तो राम्रो छ यहाँ पारीतिर। ठ्याक्क यहाँ यी मम्मी बसिराख्नु भएको छ। अनि यहाँ डाइभिङ चाहिँ ठुलो बुहारीले गरिराखेको छ। अनि म चाहिँ यसो क्यामराम्यानहरू। यी यस्तो डाँडा काँडाहरू कति राम्रो छ। मेरी हिललाई बाई बाई गरेर आज हामी जाँदैछौँ। फेरि घर पुगेन भने फेरि भातहरू पकाउनु पर्छ। बाजेहरू आइपुग्ने बेला भयो। बज्यूहरू चाहिँ यसरी घुमिरहेछ मार्केटतिर। यस्तै छ। गुनुनुनुनुनुनुनुनु मेरी हिल बजारबाट चाहिँ गइराखेको छौँ। यो बत्ती बल्नेलाई के भन्छ अरे आमा?
यो बत्ती बल्नेलाई त पहाड घरमा त जुनकेरी भन्छ।
यहाँ चाहिँ के भन्छ त?
यहाँ त के पो भन्छ अरे, बिर्सिहाल्यो।
बिर्सिहाल्यो?
बिर्सिहाल्यो।
कुन बत्ती बल्ने ल?
उयो रातो बत्ती।
यो ट्राफिक लाइट।
हाँ?
ट्राफिक लाइट हो।
Traffic light.
Traffic light.
Traffic light. Okay, thank you. Very very nice. Okay.
A
Very good, very nice.
English पनि पो बोल्दो रहेछ त।
आउँछ नि मलाई अलिअलि।
फेरि यहाँ पनि फेरि के अरे आमा यो बल्ने?
यो के फेरि भुलिहालेँ भन्।
ट्राफिक लाइट भन्ने।
Traffic light.
रातो बल्दा हामी के गर्नुपर्छ मा?
रातो बल्दा हामी ट्राफिक ओके अलिक थामिनुपर्छ।
हरियो बलेपछि जानुपर्छ है।